हेलो हाई हेलो नमस्ते, welcome and welcome back to my channel Yonjan official. अनि सबै साथीहरूलाई सुरुमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो नेपालीहरूको चाहिँ नयाँ वर्ष सुरुवात भएको छ आज वैशाख 1 गते होइन, 2082 वैशाख 1 गतेको दिन सबै साथीहरूलाई चाहिँ ह्याप्पी न्यु इयर। अनि लाग्छ मलाई आज साथीहरूको सबैजना साथीहरूको चाहिँ स्पेसल नै भएको होला। मेरो पनि स्पेसल नै भनौँ। यो चाहिँ मेरो चाहिँ अलिक समय निकै समय पछाडिको भ्लग पनि गर्दैछु। ठिक छ, अब आशा छ तपाईँ साथीहरू सबैजना सन्चै हुनुहुन्छ, तपाईँहरूको न्यु इयरको प्लानिङहरू सबै सक्सेस हुने नै छ, हुँदै पनि होला कतिपय साथीहरूको चाहिँ। अनि यो नयाँ वर्ष सँगसँगै सबै साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जे सोच्नुभएको छ, जे योजनाहरू बनाउनु भएको छ, तपाईँहरूको सबै कुराहरू पुरा भएको होस्, सधैँ सुखी खुसी सुस्वास्थ्य रहनुहोस् भन्दछु। अनि मलाई पनि म आफैले once again happy new year. अनि सबै साथीहरूलाई चाहिँ धेरै मैले मिस गरेको छु होइन। अनि आज चाहिँ मेरो खास स्पेसल त्यस्तो केही छैन, म चाहिँ अब जाँदैछु घर माथि घरतिर। अनि त्यहाँ गएर चाहिँ थोरै आमाहरूसँग एकछिन होइन समयहरू बिताइन्छ भनौँ न। अनि त्यस्तै छ, म चाहिँ रेडी भइसकेको छु, देख्दै हुनुहुन्छ होला कपाल सपाल बाटेर। अनि त्यस्तै हो, कस्तो धेरै पछाडि यो भ्लग गरेकोले गर्दा होला कस्तो बोल्नु पनि नआएको जस्तो कस्तो कस्तो भइरहेछ, तर पनि केही छैन। अब म चाहिँ रेडी भइसकेँ, अब म जाँदैछु। आजको दिन चाहिँ कस्तो हुन्छ तपाईँहरूको सामु आउने नै छु। अब हेरौँ, त्यस्तो ठुलो प्लानिङहरू त त्यस्तो केही छैन। अब यहाँबाट जाने, अनि बाटोमा चाहिँ म भिडियो गर्दिनँ किनभने समस्या छ नि त। अनि सबैजनालाई चाहिँ धेरै सम्झेको छु मैले होइन। कतिपय साथीहरूसँग चाहिँ कुरा भएको पनि छैन होला होइन, विस गर्न पनि पाइनँ होला, सरी होइन। यहीँ यही भिडियो मार्फत सबै साथीहरूलाई चाहिँ ह्याप्पी न्यु इयर। अनि जति पनि पुरानो साथीहरू हुनुहुन्छ यो भिडियोलाई यो हेरेर साथ सपोर्ट अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि जति पनि नयाँ साथीहरू जोड्नु भएको छ welcome my channel भन्दै, अनि मेरो च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब, विशेष गरी सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दछु। अनि मेरो कति कुरा कतिपय यो भिडियोमा कमी कमजोरीहरू पनि त हुन्छ नि त, त्यो कमी कमजोरीहरूलाई चाहिँ तपाईँहरूले यस्तो गर्दा चाहिँ ठिक हुन्छ है भन्ने खालको त्यस्तो सजेस्ट गराउने मन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अब कति पनि ढिला नगरी म चाहिँ यहाँबाट हिँड्नेछु। आज चाहिँ अलिक घाम लागेको छ अब यो झापाको ठाउँमा गर्मी महिना बढे सँगसँगै आज चाहिँ घाम चर्किँदैछ। न्यु इयर चाहिँ गरम गरम के अरे यो गरम गरम गरमदार भइकन बित्ला जस्तो छ, तर पनि केही छैन। Let's see. अब म चाहिँ यहाँबाट लागेँ साथीहरू, सबै साथीहरूलाई फेरि पनि ह्याप्पी न्यु इयर भन्दै let's see. Hello साथीहरू, म चाहिँ फाइनल्ली यहाँ माथि घर आइसकेको छु। अब चाहिँ हामी एकछिन रेस्ट गरेर होइन खानासाना खाएर जाने हो। अघि बिचमा चाहिँ बाटोमा चाहिँ मैले भिडियो गर्न सकिनँ, बिचको ग्याप चाहिँ लगभग 30-35 मिनटको ग्यापमा चाहिँ होइन समयमा चाहिँ म आइपुगेँ। अनि म चाहिँ यहाँ आइपुगेँ। यो चाहिँ मेरो जन्मघर, अनि यो चाहिँ मेरो लुक्रुके भाइ यहाँ मलाई सोध्दैछ मार्टिन लाएर आएको भन्दैछ। मैले यो जुत्ता लाएर आएको कि मार्टिन लाएर आएको भन्दै सोध्दैछ। यहाँनिर हेर्नु न, यहाँ भन्दै त दुई चार शब्द ह्याप्पी न्यु इयर भन्दै त साथीहरूलाई।
ह्याप्पी न्यु इयर सबैलाई।
अनि अब चाहिँ हामी जानेछौँ साथीहरू, अहिले यसमा फेरि पनि भिडियोमा आउनुहुन्छ। हेलो साथीहरू, अब ल हामी चाहिँ रेडी भइसकेर खानपिन कार्यक्रम सकेर 1 गतेको प्रोग्रामको लागि निस्किँदैछौँ। अनि यो चाहिँ हाम्रो टोलीहरू हो, यो चाहिँ मेरो छोरी हो, अनि यहाँ छ लुवाठेहरू दुईजना। यहाँ स्पेसली हाम्रो माताश्रीलाई पर्खेको, खै माताश्री आइपुग्नै भएन। हाम्रो चाहिँ योपालिको 2082 सालको न्यु इयर चाहिँ यस्तै हुँदैछ। कस्तो लागिरहेछ आमा, यसो भनिदिनु न हौ,
एकदम राम्रो लागेको छ रे घुम्नु।
कस्तो ह्याप्पी न्यु इयर नभनिदिएको अनि भन त सबैले।
Happy New Year to my all my friends.
अब स्कुटरमा छाता उडेर बस्छन् अरे खै। ल happy new year once again सबैलाई।
Thank you.
अनि यो भिडियो आजको भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर चाहिँ एकदम साथ सपोर्ट गरिदिनु होला। यो पागल हो, यो एक नम्बरको पागल हो मेरो यो भाइ, यो भर्खरैदेखि पागल भएको। यसको जोडी चाहिँ यो हो नि, फेरि यो यसको एकदम जोडी चाहिँ यही हो।
नमस्ते, ह्याप्पी न्यु इयर सबैलाई।
ए।
ल गाइस, अब हामी चाहिँ जाँदैछौँ यहाँ तल। हाम्रो चाहिँ गाउँकै ठाउँ अलिकति सानो घुम्ने ठाउँ छ, त्यहाँनिर घुम्ने जाँदैछौँ बस्नलाई एकछिन होइन।
चुए गइन्छ हौ, के को छाता उड्छ।
हामी टाढो कहीँ नजाने भनेर हाम्रो टोली चाहिँ यति नै है। ल गाइस, अब तलै गएर हामी भेट्नेछौँ।
यो नलानु नलानु किन लानु हौ?
हाम्रो के अरे बुद्ध शान्ति, हाम्रो बुद्ध शान्ति, राम्रो बुद्ध शान्तिको सुपारी बगानहरू हेरिहाल्नु होला साथीहरू। कतिपय साथीहरूलाई त मिठो लाग्छ होला,
हेर्नु होला है।
तर म चाहिँ खाँदिनँ। ल गाइस, हामी चाहिँ अब जाँदैछौँ यसरी सरर, तर बोलेको सुनिँदैन होला नि।
हेलो
बोलेको सुन्ने गरी स्पिकर पनि किनेको छु कि, तर त्यसको लागि साथ सपोर्ट चाहिएको साथीहरू। ल हाम्रो चाहिँ यहाँ राइडर चाहिँ यहाँ छ नि, फेरि आजको राइडरले पछाएर भनेको ल
राइडर मारो
मैले पस्दैन आँखाले। अनि यहाँ यस्तै छ, यो चाहिँ देख्नु भएको छैन मेरो भ्लगमा चाहिँ पहिलोचोटि हो क्या।
मारो पर्छ नि
यो चाहिँ मेरो छोरी हो, आमा यस्तो
छोरी यस्तो
हाम्रो चाहिँ आजको डेस्टिनेसनतिर जाँदैछौँ। यहाँ यस्तो छ है बाटो, हाम्रो चाहिँ जाने ठाउँ।
पुरै राखेर आइस भाइ।
अँ हौ।
कहीँ नजाए त म भरे चौधरबाट जानु छ नि फेरि। यहाँ हेरिहाल्नु हामी त फेरि एवान छ नि बाटो चाहिँ साथीहरू, एवान छ। सक्छ त सक्दैन नि फेरि। यो बुद्ध शान्ति 4 को वन समिति के भन्छ
कार्यालय अफिस।
वन अफिस यहाँनिर हेरिहाल्नु ल। हाम्रो चाहिँ आजको जाने ठाउँ चाहिँ यहाँ छ है साथीहरू। ल हामी चाहिँ पुग्नै आँट्यौँ है हाम्रो गन्तव्य, आजको गन्तव्य। अब के हो रिमी झिमी साइली छ त नि आज त पुरा कस्तो आनन्द।
ओइ बिस्तारै
ओइ यो राइडरले काम दिएको छैन कि आज।
अलिक बिहान बटार्ने बेलामा पानी पनि घटेर आयो।
छोरा मेरो अहिले बेटा खाने बेला आउँछु भन्दैछ।
सिमसारको पुल चाहिँ खतरै छ नि फेरि यहाँनिर बस्नलाई चाहिँ एकदम आनन्द। जति पनि बुद्ध शान्ति 4 वरिपरि नजिक हुनुहुनेहरू चाहिँ आउनु होला यहाँनिर। हाम्रो सिमसार बुद्ध शान्ति 4 को 5 नम्बर टोलमा रहेको सिमसार साथीहरू एकदमै राम्रो रमणीय यो हरियालीमा शीतल आनन्द अर्ग्यानिक हावा खानलाई आउनु होला साथीहरू। यहाँ चाहिँ तर अहिले भर्खर भर्खर मान्छेहरूको आउने जाने क्रम सुरु नै रहेछ। हामी चाहिँ अब आइपुग्यौँ चट्टसँगले। अब के के गर्छौँ थाहा छैन साथीहरू।
एकछिन कलेज
ल एकछिन अब हामी चाहिँ आराम गर्ने क्रममा छौँ। हाम्रो आमा चाहिँ उहाँ आज न्यु इयरमा मक्ख हो। यहाँ पिङहरूको पनि व्यवस्था छ।
उयो रहेछ त नि, प्याजीहरू पनि पकाउनु होला त नि।
ल गाइजहरू कति मोटो दिए
यो पनि यहीँ होस् ल झोला, त्यो उहाँ राखिदिनु न हेर्नु।
न्यु इयरको यस्तो छ है हाम्रो चाहिँ न्यु इयरको। यसो गर्न टक्क
ओछ्याउने तन्नाहरू यहाँ के के छ कि उहाँ राखिदिनु न उहाँनिर।
झर्छ है
ल झन्डै झऱ्यो त।
सबै उला जाक्रा
उयो क्रिम मात्रै हो।
सबै
कम्ती रमाइलो भइरहेको थियो यहाँनिर।
ला ऊ दुईजना बुढी अहिले घर जाए कि ए उयोहरू पो रहेछ त तिनीहरू त, हाम्रै गाउँको मान्छेहरू पो रहेछ त उनीहरू त।
न्यु इयर त खतरा भइरहेको छ। यस्तो गर्दा कस्तो दामी देख्दो रहेछ
ऊ
कस्तो खतरा हुँदो रहेछ। यो चाहिँ हाम्रो सिमसार है साथीहरू। ल गाइजहरू
हो नि।
हामी
हेरिहाल्नु होला सिमसारको मेन पोइन्ट भनेको यो बाहिर। अब हामी चाहिँ यहाँ घुम्ने क्रम चलिरहेछ।
घुम्नु न अब।
अब यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउँछौँ कि हामी यो ठ्याक्कै यो चाहिँ पोखरी हो सिमसारको। यो एकदम भ्यू पोइन्ट भनेको यो मेन पोइन्ट भनेको यो हो यहाँको। यहाँ माछा सानो सानो 10 किलोसम्मको छ अरे, 10 किलोसम्मको माछा। अनि यो के अरे यो चाहिँ उयो पल्लो यो खै के लिम्बू जातिको कुन के के जाति अरे मलाई यो चाहिँ थाहा छैन।
खै
अनि यहाँ बस्नको लागि एकदम सुविधा सम्पन्न चौतारीहरू पनि बनाएको छ साथीहरू। यहाँ चाहिँ अलिक डेन्जर पनि छैन होला है, अहिले त अलिक अथवा बनाएको छ।
दामी बनाएको छ भने त्यहाँ त आम्मामा।
लु जाउँ न, जाउँ जाउँ
हेरिहाल्नु नि हरियाली
वन पाखा
एकदम व्यवस्थित छ यहाँ, देख्नुहुन्छ तपाईँहरू। यहाँ पर चाहिँ शौचालयको पनि एकदम सुविधा सम्पन्न छ यहाँनिर चाहिँ।
यहाँबाट उडेर सालबारी गइहाल्नु न। पोहोर एक वर्षमा आइयो म यहाँ, पोहोर आएको थियो, पोहोर डोलमा, पोहोर डोलमा थिएन नि, पोहोर थिइस् त थिएन।
छैन लागेको।
हामी खोइ के गर्न आउँदा आएको।
ए अँ ला
ओ ओ ओ लापा पर्नु आँट्यो है।
यहाँ चाहिँ न्यु इयर लागेर पनि एकदम के के हुँदैछ थाहा छैन।
लु
ए बुढी दुईजना त्यहीँ बसिरहेको
हामी चाहिँ यस्तो खाँदैछ, हाम्रो माताश्रीलाई चाहिँ छैन नि फेरि के पनि।
आमा उता पनि अर्कै टिम रहेछ नि त।
चुलो यता रहेछ नि त, दाउरा यहीँ पकाएर
ए दाउरा बोकेर आयो।
मासुहरू
यहाँनिर दाउरा पनि यहीँ पाइहाल्छ, चुल्हा बनायो खायो।
हामी त नि मासु ल्याउन मासु त्यो भेडामा भर्खरै दाउरा सबै सेलाएर घरमा।
म चाहिँ यस्तो धेरै खाएर पनि मोटा भएको साथीहरू।
हामी चाहिँ अहिले ठाउँ हेरौँ न हाम्रो लागि पनि।
उयो रुखको जान्छौँ होला हामी त।
ऊ पर
अँ एकान्तमा। अहिले चाहिँ हामी बस्नको लागि एकदम ठाउँ हेरिरहेको छौँ। हामीलाई बोलाएको, म त हामीलाई बोलाएको भने म त फेरि कुद्दै जान।
बोलाउँछ अहिले हामीलाई।
हामी यहाँ बस्नको लागि ठाउँ हेर्दैछौँ साथीहरू। यहाँ चाहिँ एकदम यो भर्खर भर्खर बनाएको एरिया हो कि यो कम्प्लिट भइसकेको छैन, तर पनि मान्छेहरूको यस्तो भिड लाग्दो रहेछ।
हे धेर चिसो भयो क्या दाँत।
म चाहिँ अस्ति नै आजभन्दा 8-9 महिना अगाडि आएको थिएँ होला, त्यतिखेर यस्तो केही थिएन। अहिले निकै धेरै बनिसकेको छ, अझै यहाँ मजाले कम्प्लिट भएको छैन। यो एरिया चाहिँ एकदम बस्नको लागि यो एकदम हावापानी, स्वच्छ हावापानी।
ऊ तलको पोखरी पनि दामी देखिरहेछ नि।
पोखरी चाहिँ कतिवटा रहेछ हौ। यो पानी जमाएको कि के गर्छ
सिमसार जति चाहिँ के गर्ने, सबै आफ्नो नै दाउरा बोकेको जङ्गल हो।
यो त? अबै पहिला दाउरा चोर्न आएको हामीले यहाँ खेदाउँदा।
हामी दाउरा बोकेर टुई टुई दिनमा 5 चोटिसम्म ओर्रादोर गर्थ्यौँ है
त्यही जङ्गल हो, अहिले सिमसार बन्यो।
अहिले यही ठाउँ कस्तो भयो होइन?
गाइजहरू। यही ठाउँ चाहिँ अहिले विकसित हुँदै जाँदैछ है गाइजहरू। आउनु होला
यहाँ
झोला पनि बोकेर
तपाईँहरू पनि
हेरिहाल्नु होला, यहाँबाट तपाईँहरूलाई दृश्य
खाने जङ्गल त छ।
घुम्नलाई।
देखाउनु। यहाँनिर यही हेर्नु त कस्तो आनन्दमय छ।
कस्तो दामी देखिएको हो नि डाँडा, हेर्नु न कस्तो दामी देखिएको।
आमा पहाड त्यस्तै माताश्री, ह्याप्पी न्यु इयर।
मेरो माम हो उहाँ चाहिँ हो, अनि माम नातिनी भेट भइएको छ, घ्याम्पा जत्रो भेट भइएको छ हो।
माम नातिनी खोइ पेट कत्रो भयो। यो चाहिँ माथि अब हेरिहाल्नु ल, पहाड कस्तो हरियो देखेको है, कस्तो राम्रो डाँडाहरू।
आहा, यहाँदेखि चाहिँ फोटो खिच्दा दामी आउने रहेछ।
यतापट्टि पनि छ, यहाँ चाहिँ कम्प्लिट भइसकेको छैन साथीहरू।
गहिरो छ नि यो।
गहिरो रहेछ है पानी।
फोटो खिचौँ न ल। हेलो गाइस, ल अहिलेको अहिले यहाँ मान्छेको वर्षा हेरिहाल्नु होला साथीहरू एकदमै।
आइज लिएर जाउँ।
ल अब पनि हाम्रो पनि अब चाहिँ खाने कार्यक्रम होला हौ। के हुन्छ अरे आमा, मान्छे आउने बित्तिकै के गर्छन् अरे यहाँनिर?
कसले के गर्नु फोटो?
आउने बित्तिकै खान थाले।
अनि बोक्यो अनि बसिहाल्यो खाइहाल्यो आउने बित्तिकै।
अब हाम्रो पनि पालो आयो त खाने। गुनेले दामी देखेको हेर्नु न साथीहरू, यहाँ चाहिँ यस्तो दामी हामीले आउँदा आउँदै भेट्यौँ कि यता फर्काँदा कस्तो दामी देखेको नि हामी यहाँ राखिदिएको बस्छ आइज पुतली। तर यो बिरामी रहेछ बिचरा। वा कस्तो दामी देखेको नि,
मलाई नि भिडियो अलिकति तपाईँको मधुर आयो, नङपलिस पनि कस्तो दामी आयो।
जानु आँटो। कस्तो दामी। वा हेर्नु न आज ल गयो,
गयो गयो।
कस्तो दामी देखेको। गाइस चाहिँ हामीलाई चाहिँ गिलासको अभाव छ अहिले होइन, सर्टेज भएर दुइटा मात्रै छ साथीहरू।
बसाइहाल्यो।
यहाँ हेरिहाल्नु होला आजको प्याजी बनिँदैछ, यहाँ प्याजी भर्खर पाक्दैछ यहीँ।
आलु चप त ऊ पर मात्रै छ, आलु चप।
अन्त त्यहाँ म चाहिँ चटपटी ढुङ्ग्रीवाली,
ल आमा कोकवाली,
ऊ चाहिँ पानीवाली।
म गिलासवाली। ल गाइसहरू, अब हामी चाहिँ यहाँनिर के गर्दैछौँ भने बस्ने ठाउँमा अघि हेरेर आएको ठाउँमा जाँदैछौँ। अब हामी चाहिँ जाँदैछौँ अघि हेरेको ठाउँमा साथीहरू। तर अघि हामीले कहाँ पो हेरेको त, उहाँ के तलतिर हो नि, तलतिर हेरेको।
तलतिर नि।
अनि यहाँ हामी चाहिँ सबैजना लिएर यहाँ पछाडितिर पनि आउँदैछन्।
Hello hello guys, happy new year my girlfriend.
Once again happy new year. ए यहाँ चाहिँ एकदमै भिडभाड ज्यादा भएकोले गर्दाखेरि हामी चाहिँ यहाँ नबसेर यतातिर आएको हो कि गाइस। जङ्गल जङ्गल के खोजी हिँडेको भन्नुहुन्छ होला तपाईँहरू, तर अब शान्त ठाउँमा बस्नको लागि हामीले खोज्या हो। यो चाहिँ एकदम हाम्रो नेचुरल एकदम जङ्गलको स्वच्छ हावा पानी हावा खानालाई चाहिँ मन छ भने आउनु होला हाम्रो बुद्ध शान्तिमा। यो चाहिँ एकदमै यो चाहिँ अहिले सखुवाको पत्ताहरू झरेर पौलाइरहेछ। अनि मेरो छोरी जाँदैछ।
I'm here.
अब हाम्रो ठ्याक्कै अहिले बस्ने ठाउँमा चाहिँ हामी पुग्नै लाग्यौँ साथीहरू। हामी अब यहाँ थोरै आराम गरेर केही केही खाएर चाहिँ त्यहाँदेखि यहाँबाट लाग्नेछौँ। हाम्रो ह्याप्पी न्यु इयर चाहिँ 2082 सालको नयाँ सालको चाहिँ यसरी नै हुँदैछ।
यहाँ।
अब हामी यहाँनिर ठ्याक्क बस्नेछौँ। ल।
माइचाङ नाना, डोल्मा नाना अनि यहाँनिर बसिराख्नु भएछ।
बसिराख्नु भएको नाना मात्रै भन नि, कान्छी ए नाना भन।
यहाँ चाहिँ डोल्मा नाना भ्लगर हुनुहुन्छ।
अब खोइ कसरी कसरी के
अब यसलाई पनि यहाँ
ल गाइस, अब हाम्रो चाहिँ हुँदैछ के अरे खाने
हाम्रो एउटा थेको गरौँ न, तेरो हात त घोप्टिन्छ क्यारे
रेडीमेडी
सुरसार हुँदैछ। अब हामी यहाँ रेडी भइसक्यो लगभग। हाम्रो चाहिँ ग्रुप यति नै हो आजको चाहिँ, अब यस्तै छ।
एकजना छुट्नु भएको छ, कोही बात छैन,
अनि अब हामी थालेको र सुरसार गाइस।
थालेको।
अलिक खाली गएको छैन।
तपाईँहरूको चाहिँ के कस्तो भयो आजको न्यु इयरमा, के कस्तो हुँदैछ? यो भिडियो त अब भरे मात्रै पोस्ट हुने हो, के कस्तो भयो कमेन्ट गर्नु होला। अहिले हाम्रो चाहिँ यस्तै हुँदैछ।
लाइक सब्सक्राइब गर्नुहोला।
तर गाइजहरू प्याजीको चाहिँ अलिक अनुहार गति नै देखिएन कि,
यो हतारले है, हतारले
यो हतारले भिड धेरै क्या, यो नयाँ ठाउँ हो तर पनि यति धेरै नि यहाँनिर है। आमा नसोचे भन्दा धेरै नै मान्छेहरू आएको क्या।
अहिले भएर चाहिँ खै त्यो मान्छे मान्छे भयो चाहिँ खोइ मान्छे।
पैसा नदी पो आएको छ नि।
ढुङ्ग्रीको अनि उयसको होला नि प्याजीको।
अनि यत्रो उयो छ, अनि गिलासहरू छ, लगिदिनुपर्छ नि। ल
ल गाइजहरू अब खाए ल भन्नुपर्छ है।
ए हाम्रो चाहिँ एकदम यस्तो
कान्छीले हो ढुङ्ग्री, यसले एउटा यो पक्री, अनि उहिले एउटा यस्तो अनि त्यो चाहिँ आलु चिप्समा गर अनि सबैले सँगै सँगै अनि खाएँ ल भन्दा यस्तो त्यो मोटीले भन्छ नि नानी, फेरि भन्नु अरे
त्यो पनि फुटा न कान्छी।
अब मेरो चाहिँ फेरि यस्तो छ कि यो चाहिँ
सबैले।
सिकौँ क्या, केही सिकौँ यता।
यस्तो चाहिँ नदेखाउँ होला ल,
कस्तो सेपरेट हो त्यो चाहिँ।
मोबाइलमा क्या मोटीलाई उयसमा हुन्छ नि टिकटकमा खाएँ ल।
सेपरेट हुँदैन यस्तो त छ है हालत, हेर्नु होला को आउँदै हुनुहुन्छ।
केटाकेटीहरू मुतमा होला।
उता त्यहाँ यता माथिल्लोपट्टि बसिरहेको छ तिनीहरू पनि त्यो अघिको ग्रुप गुन्द्रीहरू बोकेर।
ल नानी उठेर भिडियो बना त, मेरो पनि देख्नु पऱ्यो नि त। उभिएर यसरी नै सबैको यसरी बना ल।
घुमा वरिपरि चाकठाक चाहिँ नदेखा हो। अब चिसो
चिसो पक्रिनु पऱ्यो नि त।
त्यस्तो
ले नानी लु।
त्यस्तो
ए सक्छ त कसैले एकछिन है।
सक्दैन नि फेरि।
ल
हे पक्रिन भाइ त पनि हौ।
ल ह्याप्पी न्यु इयर गाइस। ल
लु अब खाएँ ल भन एकछिन
Happy new
यसो
सबै
year
म चाहिँ
सबै
my all my friends.
उल्टोमा बसेछु नि त। ल फेरि चेस एकचोटि हान्ने ल।
यस्तै पुरा
ह्याप्पी न्यु year.
New year.
ल खाए ल
खाए ल।
पिए ल चाहिँ होला हौ यो त नि। अब खाए ल चाहिँ, खाए ल चाहिँ यता छ।
सरी पिए ल।
अब अरू के खाने, खाए ल गरिदिउँ न एउटा।
एउटाले चिप्स खाए ल गर्नु,
ए सबैले एउटा एउटा चिज खाए उयो गरौँ ल। म यो गर्छु लु।
लु पसाने उयो बोक्ला ल
आलु हो त्यो दिनु न।
चाहिँ यो खाए ल,
एकछिन यहाँ अब भन्दा मात्रै एकछिन म अघि भने म चाहिँ के यो एकछिन है, एकछिन एकछिन है, एकछिन है, एकछिन है,
यहाँ रेडी। ल सबैको आएको छ कि छैन नि फेरि यहाँ।
आइरहेको छ ल।
ल ल चेस गरौँ न यो पनि।
लु लु खै
ल खाए ल।
खाए ल,
स्पेसली यो चाहिँ विनिता राई मगर दिदीको हामीले कपी गरे हो। स्पेसल्ली उहाँको लागि यो खाएला चाहिँ गरेकोलाई हामीले गाई चाहिँ माइन्ड नगर्नु होला। यो पनि ल खाए ल।
खै
खाए ल।
स्पेसली यो चाहिँ विनिता राई मगर दिदीको हामीले कपी गरे हो। स्पेसल्ली उहाँको लागि यो खाएला चाहिँ गरेकोलाई हामीले गाई चाहिँ माइन्ड नगर्नु होला।
त्यहाँ कहाँ फ्यालेको त्यो यसो कालोमा हाल्नु देख्दैन अनि यो पोकाएर
साथीहरू अब हामीले चाहिँ खाइपिई पनि सक्यौँ। यहाँनिर चाहिँ हेरिहाल्नु होला, अलिक हतार हतार भयो एन्डिङ पोइन्टमा चाहिँ
सबै
लु पानीमा हेर न, लु यहाँ ल।
हाम्रो। अनि अब चाहिँ अलिक हतार भएर जानुपर्ने भयो, त्यही भएर हामी चाहिँ यहाँबाट निस्किन लागेको।
बोके एउटा छेउमा हाल यसरी त्यो पानी
त्यो प्लास्टिकहरू पनि एउटा उयसमा हाल्नु है, नफाल्नु। अनि अब चाहिँ आजको हाम्रो ह्याप्पी न्यु इयर चाहिँ एन्डिङ एन्डिङ हुन लागेछ। ल साथीहरू, ए सबै
न पानी धु, हात पानी धु।
दुखो त
यहाँ फेरि हाम्रो मम्सलाई चाहिँ हाम्रो कालो खालको रम दिएको छु म, स्वाट्टै ल स्वाट्टै भयो।
भन्दै तर्क्यो छ्या।
अब हामी जानेछौँ गाइस। ल कसलाई कस्तो लाग्यो हाम्रो भिडियोहरू कमेन्ट गर्नु नछुटाउनु होला साथीहरू। अनि यो चाहिँ हाम्रो यो के भन्छ सखुवाको लुगा सल्लाह भन्छ नि,
यहाँ पानी
सल्लाह
सल्लाहको बोट। सल्लाह घरी सुसाउने मनै रुवाउने कोनि के जाति सालको पाता टपरी काटेर काटेर के के जाति।
फाटेर कुकुलटेर
पट भएर
हट भएर ब्युटी भएर हामी क्युटी भएर केटो हेरेको हेरै केटो हेरेको।
पाटो नाच्दै त पर्साने एकचोटि नाच्दै त।
गर्छ कि पारा।
ल्याउँछ कि पारा। अब कता कता मेला लाउँदै हुनुहुन्छ साथीहरूले, मेला लाउने एकदम टिमहरू हुनुहुन्छ भने चाहिँ यहाँ हाम्रो गायक एकदम
फेरि पुनराको फेन हो नि, सबै गीत आउँछ नि।
पुनराको एउटा गाइदिए लु।
नभेटेको भए ठिकै हुन्थ्यो, अब भेटिहाल्यो, अब छुट्नै पर्यो, जिन्दगीको खेल छाडी जाने नै हो र, फेरि चाहिँ नभेट्दा साथै जान्थ्यो, प्राय समय अङ्गालै हुन्थ्यो, पिराती साथै छौ
चाहिँ नभेट्दा सातै जान्थ्यो, पिराती गाते
अब कुन
अनि
थियो
वाइनी
माया गाँसेछौ, तिमी हाँसिराख्नु है।
माया थियो। ल साथीहरू, हाम्रो योपालिको 2082 सालको ह्याप्पी न्यु इयर चाहिँ यस्तै भयो। अब यस्तै भन्दा पनि एकदम रमाइलो भयो।
30 रुपियाँ हो त यसो दे कान्छी 50 रुपियाँ
अब हामी चाहिँ
हाँसेर ढाँटेर कति पनि तिमीले सम्झना छाडेर कता जाऊ तिम्रो यात्रा, तिमीले सम्झना के गरु म के गरु म के गरु।
यो झुम्रीको 30 रुपियाँ, यो सबको उयो 100 रुपियाँ ल उयो आलु ए प्याज के हो 50 भनेको। अनि तर मैले 50 ठिक छ नभए ठिक छ, यहाँ 20 रुपियाँ मात्रै छ।
नमस्ते।
अब छुट्नै पर्यो जिन्दगीको
गीत त कति आउँछ कति आउँछ नि कि।
खेल छाडी
खेला।
ए होइन पो त
जाने नै हो र।
हिँड हिँड लु बाई।
ल सबैजना
म चाहिँ अब पैसावाली, अब खाए पछाडि पैसा त तिर्नै पर्यो।
साथीहरूलाई आज चाहिँ सकेको छ हाम्रो खाइपिएको। अनि वान सेकेन्ड हेर्नु सबैजना त, ह्याप्पी न्यु इयर।
उता हेर्न Happy new year last फ्यापुला।
ल लास्ट।
उसको पनि भन्नु पऱ्यो नि त नि।